म छक्क पनि परेको छु। प्रगतिशीलताका नाराहरू दिएर राजनीति गर्दै आउनुभएका मान्य सांसदहरूले पनि आफैमा 3 मिनेटमै पनि यति विरोधाभासपूर्ण कुराहरू गरिदिनु भएको छ कि म छक्क परिरहेको छु। एकातिर धनीलाई पोस्ने भन्नुभएको छ, तर प्रगतिशीलताको अंश रहेका करहरूमा चाहिँ फेरि विरोध गरिराख्नु भएको। अब के भन्न पर्यो, म दशौं लाख लाभ लिन्छु राज्यबाट, कर पनि तिर्दिन, छोरछोरीको लागि, बालबालिकाको लागि महिनाकै दशौं हजार म खर्च पनि गर्छु, मेरो आम्दानी म डिक्लेयर पनि गर्दिनँ, अपारदर्शी ढङ्गले म चलि नै राख्छु, राज्यले मलाई नचिनोस्, राज्यले दिएको लाभ जति चाहिँ म लिइराखौँ। त्यस्तो अर्थतन्त्रको कल्पना चाहिँ हामीले गरेका होइनौँ। हामी उदार अर्थतन्त्रको पक्षपोषक हौँ, तर सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, र त्यसका लागि म छक्क पनि परेको छु। प्रगतिशीलताका नाराहरू दिएर राजनीति गर्दै आउनुभएका मान्य सांसदहरूले पनि आफैमा 3 मिनेटमै पनि यति विरोधाभासपूर्ण कुराहरू गरिदिनु भएको छ कि म छक्क परिरहेको छु। एकातिर धनीलाई पोस्ने भन्नुभएको छ, तर प्रगतिशीलताको अंश रहेका करहरूमा चाहिँ फेरि विरोध गरिराख्नु भएको छ। अलिकति आम्दानी सक्नेले नसक्नेलाई दिने होला नि त, प्रगतिशीलताको सिद्धान्त त्यही त हो यसमा। तर त्यति हुँदाहुँदै पनि मध्यम वर्गको उन्नयनको लागि केन्द्रित बजेटले मध्यम वर्गलाई अतिरिक्त भार नपरोस् भनेर यी करहरूको डिजाइन गरिएको छ। बिजुलीमा पनि मैले सायद पाँचौँचोटि स्पष्टीकरण दिइसकेँ। खरबौँ लगानी भएको छ। एक दशकभन्दा बढी कर छुट मात्र गरेर विद्युत सेक्टरलाई यो उचाइसम्म पुर्याइएको छ। पञ्चायत ढल्दा जम्मा 262 मेगावाट भएको मुलुकमा आज 49को विद्युत ऐनले निजीकरणलाई ठाउँ दिएपछि निजी उत्पादकहरूले आज नेपालको सम्पूर्ण विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने गरेका छन्। अब उनीहरूलाई सरप्लस एनर्जी बेच्नको लागि, व्यापारको लागि पनि छुट दिने, ट्रान्समिसन लाइनहरूमा पनि लगानी गर्न दिने गरेर यो विद्युत सेक्टरलाई हामी अर्को उचाइमा पुर्याउँदैछौँ।